लाभ खै
मलाई हान्छौ? पापालाई हान्नु हुन्न नि, पाप लाग्छ पापालाई हान्यो भने त।
चुप लाग न, चुप लाग न,
प्लिज म बोल्छु कि कति बोल्न नदिने है मलाई त।
बिस्तारै बोल भन्नेछु।
अनि कसरी म बेसरी बोलेको छु त, अनि म बिस्तारै त बोलेको छु त। सबैको नजरमा लाग्ने भनेको नयाँ कपडा र घरमा एउटा खसी अथवा खसीको मासु अथवा मासु नै मासु, जेको पनि होस् मासु नै मासु है। प्योर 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 च्याङ्रा त नभनौँ, यो हो।
तिमीलाई कुट्यौँ खै खै
नकुटे भयो, नपिटे छोरी, पिट्नुहुन्न।
मस्तको धनियाँ भएछ, कति खाइयो खाइयो यो धनियाँ पनि। अनि टमाटर यो फुलबेडा पनि कति खाइयो खाइयो, अस्ति त बेचियो पनि।
कोसी अब पैसा नै छैन, अब के गर्नु?
सोच्नु होला जमरा समरा किन राखेन, यताउता घरतिर किन गएन भनेर।
चकचक गर्ने होइन पित
चकचक गर्ने त तिमी नै हो, तिमीलाई पित्त तिमी त हो त चकचक गर्ने, सबसे चकचके।
होइन होइन काटेको काटेको
यो चाहिँ
के चुप लाग न, मैले लबर हान्छ।
यो
बिस्तारै धुनुपर्छ अरे क्या चामललाई, किनकि यसको बोसो जान्छ अरे क्या, बोसो गयो भने चाहिँ मिठो हुँदैन अरे क्या।
किन त्यहाँ फोहोर नगर, तिमीले सबै फाल्छौ त्यो पानीभित्र। अहिले रोक्न म
कटौरा चाहियो यार।
छोरी एउटा कटोरा देऊ दादालाई भित्रबाट ल्याएर। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको एउटा अर्को एपिसोडमा। आज के हो त? आज अष्टमी हो। आज अष्टमी भनिसकेपछि आज अष्टमी, भोलि एक दिन नवमी, त्यसपछि दशमी भनेपछि अब दशैं लागिसक्यो। दशैं भनिसकेपछि सबैको नजरमा लाग्ने भनेको नयाँ कपडा र घरमा एउटा खसी अथवा खसीको मासु अथवा मासु नै मासु, जेको पनि होस् मासु नै मासु है। योचोटि चाहिँ मैले लिएर आएको छु प्योर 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 च्याङ्रा त नभनौँ, यो हो गाउँको लोकल खसीको मासु। मजाको 2 केजी लिएर आएर हिजो साँझ नै मैले यसलाई मजाले भुट्दैछु, किनकि एकैचोटिमा खान सक्ने अवस्था छैन है। अनि सो मजाले यसलाई चाहिँ यत्रो यत्रो पिस बनाएर लिएर आएको छु, यत्रो यत्रो पुरा हेर्दाखेरि त बफै जस्तो लाग्छ होला, भैँसीकै मासु खाने भयो क्या यो बाहुनले फेरि भनेर भन्नु होला, होइन है, यो खसीकै नै हो। अनि यो भयो यो भाग लगाएको मासु। फेरि यो अब पसलमा गयो भने 1300-1400 रुपियाँ केजी, त्यसमाथि पनि अझ छानेर ल्याउनु पनि पाइँदैन, सबै भने जस्तो पिस पनि आउँदैन। अनि यो चाहिँ आन्द्रा भुँडी अनि त्यसपछि बोसो सबै आएको छ। यो 2 केजी मासु खानुपर्ने मान्छे को को छ भन्दा म र बखत मात्रै। अब छोरीले ऊ खाँदिनन् के अरे यो मटन खाँदिनन्, चिकन अलिअलि खान्छ, अनि खायो भने कालीले खाने होला, नभए अरू कसैले खाँदैन। अब 3-4 दिन अब 16 गते 17 गतेसम्मको लागि चाहिँ मजाले सुकाएर अलिकति सुकुटी बनाएर अलिकति खाएर चाहिँ सक्नुपर्ने अवस्था छ। बाँकी आज अष्टमीको दिनमा मजाले टमाटरको अचार, खसीको मासु, भुटन, दाल भात, टक्क साग बनाएर लर्याम लर्याम खानुपर्छ। योचोटिको दशैं अक्खा हुनेवाला छ ठुल्ठुलो पिसको मासुको साथमा। तपाईँहरूले पनि गर्दै हुनुहुन्छ होला। अन्त सबैको घरमा खसी काटे होला, अब हामीले खसी काट्ने पनि अब त्यतिसम्म भएन, दसैँ पनि छैन क्या। फेरि हजुरहरूले सोच्नुभयो होला जमरा समरा किन राखेन, यताउता घरतिर किन गएन भनेर।
हाम्रो दशैं योचोटि छैन, सो त्यही भएर मात्रै तिहारमा चाहिँ हुन्छ कि सायद सम्भवतः दशैं चाहिँ योचोटि नभएको हुनाले चाहिँ केही पनि तयारी धुमधाम हुन पाएन, त्यसको लागि क्षमा प्रार्थी। त्यतातिर दाल पाक्दैछ, यतातिर म मासु रेडी गर्छु। यो मैले उमालिसकेको छु, यसलाई पिस बनाएर अनि त्यसपछि हामी बनाएर खानेवाला छौँ, हेर्दै गर्नु होला है त। यो चाहिँ चर्गोदा भन्छ साथीहरू, च्यारगोदा, च्यारगोदा छ। आज अब चुस्ता खाने हो। छोरी दाँत ब्रस गरेको क्लिन भयो, कसरी गर्ने हो? भाइ जाऊ उटी त गोलबेडा
दाइले काट्दै हुनुहुन्छ होइन, हेरिरहेको छु क्या, सिकिरहेको छु म
चरगोदा खाने, चरगोदा भाइ बिहारका फेमस मटन चरगोदा, चरगोदा और लड़ चरगोदा और चुस्ता खाओ तो औला चाटते रह जाओगे।
कसरी काट्नुहुन्छ। चार गोदा
हम ऐसा बनाता है। आज मटन गुर्दा बनाएंगे, आज खतरा खाएंगे मटन गुर्दा।
मटन गुर्दा हो माइसा,
छोरी किन त्यहाँ फोहोर नगर, तिमीले सबै फाल्छौ त्यो पानीभित्र। अहिले रोक्न, म हेर्छु अहिले के के फालेको छ। अहिले तिमीलाई पनि लगेर फालिदिन्छु त्यहाँभित्र, पानीभित्र फालिदिउँ। बस्ने हो,
चार गोदा हुन्छ चार गोदा।
बस्ने हो त्यहीँभित्र,
के
त्यहीँभित्र पस्ने हो।
के बस्नु
अनि हिजो तिमीले त्यहाँ पानीभित्र मैले भूत देखेँ पापा भनेर भने होइन, अहिले भूत छ कि हेर, छ होला भित्र, कतै कतै हेर त छ कि होला, होला भूत, होला भूत, भूत हेर। ल यो खतम हो गयो। ल भाइ यो उता राखिदेऊ। चलो अब हम चलते हैं बारी में, बारी में जाके हम ल्याएंगे गोलबेडा। तिमी टिप्दै गर, म हान्छु। सर छोरी don't do that भनेपछि don't do that, okay? उतापट्टि पाकेको छ मस्त, यो साइडमा जुन पुरै रातै भयो। धेरै तरकारी बचायो होला यो गोलबेडाले, तरकारी किन्ने पैसा के भनेको मतलब यो भइदिन भए डेली तरकारी चाहिन्थ्यो होला, नभए त दाल बनायो, भात बनायो, यसको अचार बनायो, खाइदियो। यस्तो मिठो हुने हो। फेरि धनियाँ पनि आफ्नै बारीमा उम्रिसके त झनै मजा।
जति भयो त्यति फैलिने क्या, तलबाट सुक्दै गयो, माथि पुरा फैलिँदै गयो, पाक्दै गयो। त्यो त कुहिया छ यहाँ, कति छ उम्रिया छ। चार गोदा हुन्छ, चार गोदा। आमा यता त बवाल रहेछ।
धनियाँ पनि टिपेर ल्याएको छु।
कटौरा चाहियो यार,
छोरी एउटा कटोरा देऊ दादालाई, भित्रबाट ल्याएर। भयो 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 भयो,
धनियाँ हालेको लिने यो
ल्याऊ यता। ल हेर्नुहोस् यस्तो मजा आउँछ यसको। अब धनियाँ टिपेर हाल्नुपर्छ। हालो किन
धनियाँ, अर्ग्यानिक धनियाँ हामीले लगाएको मस्तको धनियाँ भएछ। कति खाइयो खाइयो यो धनियाँ पनि। अनि टमाटर यो फुलबेडा पनि कति खाइयो खाइयो।
अस्ति त बेचियो पनि गोलभेडा 50 रुपियाँमा। अब साग बेचिदिने हो आज गएर साग बेचिदिने हो। यहाँ कस्तो दामी साग फरेको छ मस्तले, 5-7 मुठा त हुन्छ होइन, 5-6 मुठा भएपछि भइहाल्छ। अरूले बजारमा कति 30-35 रुपियाँ कति रुपियाँ मुठा छ, हामी 15 रुपियाँमा दिइदिने हो।
अब यसमा दाल खनाएर भात बसालिदिउँ। ए हिमेश दाई, कति सानो कुकरमा यतिमा तपाईँहरूलाई भात पुग्छ अथवा दाल पुग्छ भन्नु होला। यो चाहिँ सुरुमा किन्न चाहिँ आफ्नो लागि होइन, यो छोरीको लागि पहिला प्युरिजहरू बनाउनुको लागि, स्याउहरू उमाल्नको लागि किने हो होइन, खिचडीहरू बनाउनुको लागि, जाउलो बनाउनुको लागि। अनि त्यसपछि पछि यता लिएर आयो। तर यसमा मलाई र बखतलाई, छोरीलाई, कालीलाई सब चारजनालाई आनन्दसँग पुग्छ। त्यसको लागि केही अप्ठ्यारो मान्नु पर्दैन। हेर्नुहोस् मजाको रातो दाल लप्राक लप्राक परेको। यो चाहिँ फेरि यहाँको र मिक्स दाल हो के, यो गाउँबाट घरबाट पनि आएको थियो। लगभग लगभग 1-1.5 महिना खाइयो मजाले, बल्ल सकियो। अब आजबाट चाहिँ अन्तिम होला यो गाउँको दाल, त्यसपछि सकियो। ल हेर्नुहोस् दाल, याप।
हाम्रो फेरि यसरी हातले चोकेर हाल्ने हो होइन। अब तिनसम्म 3 मुठी हाल्यो भने चाहिँ ठ्याक्कै पुग्छ हामीलाई। अलिकति थपिदिउँ होइन, कालीलाई पनि चाहिन्छ नि त। अब टक्क पारेर धाराको चिसो पानीले यसलाई नुहाइदिउँ चामललाई। नुहाएपछि अनि त्यसपछि मजाले बिस्तारै धुनुपर्छ अरे क्या चामललाई, किनकि यसको बोसो जान्छ अरे क्या, बोसो गयो भने चाहिँ मिठो हुँदैन अरे क्या। टक्क पारेर अझ फेरि गाउँघरतिर त टक्क पारेर 10-15 मिनट टक्क भिजाइदिन्छन् होइन, भिजाएपछि सबै बोसो टक्क होइन एकट्ठा हुन्छ क्या। अनि त्यसपछि थोरै पानी हाल्ने अनि मस्तको पकाएर मस्तको हुन्छ। तर अहिले हतार छ, भोक लागिसक्यो, यसलाई नभिजाउँ है, दामी हुन्छ।
भोक ए कोसी भयो। अब पैसा नै छैन, अब के गर्नु, अब के गर्नु? पैसामा यसले ब्याग सुधार्दैन ब्याग यसले चेयरको बाबा यसको कसरी फुट्यो?
हात काट्छ यता आऊ। त्यो तिमीले फुटालेको त हो नि, खै अगाडि हेर।
होइन, काटेको काटेको।
How looking now भन।
हामी
दाल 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 खाने होला नि। यो गाउँबाट पठाइदिएको तामा पनि खाइयो, अझै यति छ, यसलाई घाममा राखिदिउँ। आज घाम ला।
भन्ने बित्तिकै घाम गयो त।
बाबा
आउँछ।
होइन,
चकचक गर्ने त तिमी नै हो, तिमीलाई पित्त तिमी त हो त चकचक गर्ने।
होइन, होइन,
सबसे चकचके,
को ज्ञान भन्दैछ गर्दैन।
सबसे ज्ञानी पापा, सबसे ब्याड छोरी।
No. Yes, no, yes.
सबसे ज्ञानी भनेको पापा, सबसे बोरिङ भनेको छोरी।
धनियाँ टिपिसक्यो,
बाबा त को चकचक गर्ने को पिट अनि म मारे
हेर्न ल।
भयो, नपिट छोरी, पिट्नुहुन्न,
त्यस्तो गर्ने,
त्यस्तो गर्नुहुन्न।
त्यस्तो गर्ने छ र मैले लानु।
पानी पर्छ भगवान्।
त्यस्तो फेरि चुप लाग, चुप लाग, मैले चुप लागेर चुप लाग।
माइसा त गुड हो त, गुड। माइसा त खतरा, माइसा त खतरा हो त।
है
मिठो छ कि नै?
के चुप लाग न, मैले लबर हान्छ।
यो के खाएको तिमीले? यो के खाएको? यता फर्काउनु, यता।
सुप खाएको,
सुप होइन, दाल भन न।
दाल सुप,
दाल सुप एउटै हो। तिमीलाई भात मनपर्छ कि दाल?
दाल भात।
मासु?
मासु नपर्दैन,
पिटाइ मनपर्छ होला, पिटाइ।
नपर्दा।
एच एच
लबकै
मलाई हान्छौ? पापालाई हान्नु हुन्न नि, पाप लाग्छ पापालाई हान्यो भने त।
चुप लाग न, चुप लाग न,
प्लिज म बोल्छु कि कति बोल्न नदिने है मलाई त।
बिस्तारै बोल भन्नेछु।
अनि कसरी म बेसरी बोलेको छु त? अनि म बिस्तारै त बोलेको छु त।
के
आफू चाहिँ तिमी बेसरी बोल्छौ भने।
मलाई त बिस्तारै बोल्दा बोल्दा हुन्छ।
ल मिठो छ कि नै?
कति मिठो छ,
कति मिठो छ? म पनि खाम, म पनि खाम एक चम्चा।
कति खाऊ न।
सोधेर खाएको छु ल, फेरि नरिसाउनु, अहिले फेरि रुन्छ फेरि मेरो भात खाइदियो पापाले भनेर।
ल
खाम प्लिज, एक स्पुन मात्रै खान्छु कि प्लिज।
खाऊ। ल न,
के छोरी खान्छु ल।
ल
कति बेसी बोलेको के, खान्छु ल, एउटा मात्रै खान्छु ल, चम्चा मात्रै प्लिज।
ल ल ल।
ल ल खा। मिठो रहेछ। के खाएको तिमीले यो? के खाएको? यता फर्काउनु, यता।
सुप खाएको,
सुप होइन, दाल भन न।
दाल सुप,
दाल सुप एउटै हो। तिमीलाई भात मनपर्छ कि दाल?
दाल भात।
मासु?
मासु नपर्दैन,
पिटाइ मनपर्छ होला, पिटाइ।
नपर्दा।
एच एच
लबकै
मलाई हान्छौ? पापालाई हान्नु हुन्न नि, पाप लाग्छ पापालाई हान्यो भने त।
चुप लाग न, चुप लाग न,
प्लिज म बोल्छु कि कति बोल्न नदिने है मलाई त।
बिस्तारै बोल भन्नेछु।
अनि कसरी म बेसरी बोलेको छु त? अनि म बिस्तारै त बोलेको छु त।
के
आफू चाहिँ तिमी बेसरी बोल्छौ भने।
मलाई त बिस्तारै बोल्दा बोल्दा हुन्छ।
ल मिठो छ कि नै?
कति मिठो छ,
कति मिठो छ? म पनि खाम, म पनि खाम एक चम्चा।
कति खाऊ न।
सोधेर खाएको छु ल, फेरि नरिसाउनु, अहिले फेरि रुन्छ फेरि मेरो भात खाइदियो पापाले भनेर।
ल
खाम प्लिज, एक स्पुन मात्रै खान्छु कि प्लिज।
खाऊ। ल न,
के छोरी खान्छु ल।
ल
कति बेसी बोलेको के, खान्छु ल, एउटा मात्रै खान्छु ल, चम्चा मात्रै प्लिज।
ल ल ल।
ल ल खा। मिठो रहेछ। फेरि ब्रस गर्न थाल्यो छोरी। कति ब्रस गरेर तिमीले?
मामेन त्यस्तो चाहिँ के गर्ने?
यो चाहिँ एक सिल बनाएर चट्ट पोलेको खाइदिउँ। हिजै खानु मन थियो, हिजो फेरि चिकन ल्याएर पहिले खाइसक्यो, अनि मासु पछि मात्रै पुग्यो क्या। जस्ट चिर पारामा ताजा ताजा लोकल मासु। आहा आहा। ल छोरी खाने हो? खाना।
ल हिँड हिँड हिँड, भित्र आऊ, आऊ फेरि आऊ। पुरा पानी पर्दै एकैछिनमा। आऊ तिमी पनि आउन एकैछिनमा भरिहाल्छ बरु। छोरी तिमी बाहिर आऊ, म एकछिन चाहिँ काम गर्छु ल है। है एउटा जग देऊ त, जग ल्याउ त भाइ। पानी अघिसम्म घाम यस्तो तर्को थियो प्रभु।
बाबा मेरे घर।
गर्नुपर्छ।
ल त बिहानदेखि सबै काम सकियो, एक्कासी फेरि चर्को घाम लाग्यो होइन, मजाले पानी पनि पर्यो। छोरीले खाइन्, सबैले खाए, कालीले खाइन्, सबैले खाए। अब आफ्नो पालो। अहिले चाहिँ मैले मासु बनाइनँ, मैले चाहिँ यो भुटन थियो, अन्डा भुँडी अनि बोसोहरू, अनि त्यसको लागि चाहिँ अहिले बनाएँ। अनि साँझ चाहिँ चट्ट ठुल्ठुलो पिसको मटन बनाएर खाने हो। बाँकी तपाईँहरू दसैँ कस्तो हुँदैछ, कसरी मनाउँदै हुनुहुन्छ, अनि कोही अब बाटोमै हुनुहुन्छ होला, बाटैबाट पनि हेर्नुभयो होला। सबैजनालाई ह्याप्पी दसैँ एडभान्समा। अब आज अष्टमी, भोलि नवमी, पर्सि त अब टिका जमरा थाप्ने होला। जसले मनाउनुहुन्छ मजाले थाप्नु होला टिका जमरा, जसले मनाउनुहुन्न उहाँहरूलाई पनि ह्याप्पी दसैँ। हाम्रो चाहिँ दसैँ पार्टी चलिरहेछ। Thank you so much. अर्को भिडियोबाट हेरौँ भाइ त।